बालेन शाह मेयर हुँदा एक्लै लड्नु परेको थियो क्या, त्यहाँ सबै एकातिर हुन्थ्यो, ऊ एक्लै लडे। पहिलोचोटि होइन भन्ने मतलब पहिले पनि म लडेकै हो भन्न खोजेको। अहिले पनि उनले एक्लै लडिरहनु परेको। कुनै देश नेपालको सेनालाई कमजोर बनाउन लागेको छ, नेपालको सेना कमजोर नभएसम्म नेपाल कब्जा गर्न सकिँदैन भन्ने कुनै देशलाई लागेको छ। कसले भन्यो हिन्दू राष्ट्रमा कहाँ राजा जोडिन्छ?
भने
थाहा रहन्छ। राष्ट्र र हिन्दू अधिराज्यभन्दा राजा जोडिन्छ, हिन्दू राष्ट्रभन्दा राजाविहीन पनि हिन्दू राष्ट्र हुन्छ नि त। हिन्दू राष्ट्र भन्ने बित्तिकै राजा जोडिएन, हिन्दू अधिराज्य भनेपछि राजा हुन्छ। हिन्दू अधिराज्य र हिन्दू राष्ट्रमा के फरक छ खोज्नु त, कुनै पार्टीमै छैन क्या अध्यक्ष भएको। क्युआरबाटै जितेको हो रविन्द्र मिश्र, पहिलो चुनाव दुईपल्ट हारे, 25 लाख मात्रै मलाई चाहिन्छ भने क्युआर पैसा माग्यो भने क्युआर हालेर अनि क्युआरबाटै उठे, क्युआरबाटै हारे। प्रधानमन्त्रीलाई राजसपाको एउटा ग्रुपले हटाउन खोजिरहेको छ भन्ने सन्देश हो प्रश्न भन्दाखेरि। एउटा ग्रुपले सक्यो भने अङ्गगणित पुऱ्यायो भने हटाउन खोजिरहेको छ।
प्रधानमन्त्रीलाई।
अङ्गगणित पुर्याउनलाई भारतले पनि सहयोग गर्ने उनीहरूलाई चान्स छ, अहिले चान्समा डान्स गर्न खोज्दैछन्। अहिले चिन पनि रिसाएको छ, भारत पनि रिसाएको छ बालेन्द्रसँग। त्यसैले ऊ अन्तर्राष्ट्रिय रूपमा ऊ एक्लो भएको छ।
नमस्कार दर्शकबिन, एभरेस्ट नेपालको विशेष संवादमा विचार विमर्शका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर विजय मिश्र। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूको स्ट्याटसहरू एका बिहानै अर्को पनि आएको छ, तर त्योभन्दा अगाडि आएको एउटा स्ट्याटस मध्यराति कि केही समय लाग्छ, सही समय आउनलाई ढिलो होला तर गलत हुँदैन, नआत्तिनुहोस्, सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। प्रधानमन्त्रीले यो कसलाई के इङ्गित गरिराख्नु भएको छ?
पहिलोचोटि होइन भनेको त मेयर हुँदा म एक्लै लडेँ। अब केपी ओलीले पनि तह लाउनु खोजे, अर्कोले पनि काङ्ग्रेस पनि तह लाउनु खोजे, हुँदा हुँदा होइन। त्यसो भएपछि अहिले पनि मलाई एक्लो लड्न लगाउँदैछन्, तर म एक्लो लड्न तयार छु। स्वर्णिम वाग्ले अथवा रवि लामिछानेको जुन कर्तुतहरू देखिरहेछन् आजकल, त्यो भ्रष्टाचार गर्दिनँ भन्ने त होइन उनीहरू। रवि लामिछाने र स्वर्णिम वाग्लेले बालेन्द्र शाहलाई अथवा प्रधानमन्त्री बालेन्द्र शाहलाई अथवा भ्रष्टाचारै गर्न नचाहने बालेन्द्र शाहलाई थाहा नदिकन कसरी भ्रष्टाचार गर्न सकिन्छ भन्ने कुराको फेरिस्त टेक्निकहरू, टुल्सहरू, आइडियाहरू, रणनीतिहरू उनीहरू तयार गरिरहेको कुरा एक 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 रिपोर्ट बालेन्द्र शाहनेर पुगेपछि उसले के सोच्यो भने यो अम्लोले मैले भन्थेँ नि 5वटा दसैँ आयो, खाउँला पिउँला, कहाँबाट ल्याउँला, चोरी ल्याउँला भन्ने खालका त्यो अर्थमन्त्री अथवा रवि लामिछानेको पुरानो हरकत थाहा पाएपछि हट्टपापी छुट्टै बसुला भनेर बालेन्द्रले छुट्टै एक्लै भएर पनि म तर देशको लागि गर्छु। अहिले देखेको कुरा भनेको कुरा फरक होला अथवा मानिसहरूले विभिन्न आरोपहरू लगाएर छिटो गर्नुपर्छ भन्ने कुरा हो। मेन कुरा के हो भनेदेखि जेनजी आन्दोलनको म्यान्डेट पुरा गर्न भ्रष्टाचारलाई कारबाही गर्नै पर्नेछ। तर भ्रष्टाचारलाई कारबाही गर्ने क्रममा पक्रियो छ्वाट्ट छुट्छ, कम धरोटीमा छुट्छ, तारिकमा छुट्छ, यो सबै किन भइरहेछ? नेपालको कानुन फितलो छ। भनेपछि कानुनलाई पहिले सच्याउने, कानुन मात्रै सच्याएर भएन, कानुनलाई कार्यान्वयन गरिदिने निकाय, फैसला गरिदिने निकायभित्र पनि डेन्टिङ पेन्टिङ गर्ने, वासिङ मेसिनमा हालेर त्यस पछाडि म अब फास्ट ट्र्याकबाट ती भ्रष्टाचारीहरूलाई, जेनजीको शहीदहरूलाई, जेनजी आन्दोलनको शहीदहरूको आत्मालाई सन्तुष्टि हुने गरी गर्छु भन्ने आशय यसले।
त्यसो भए प्रधानमन्त्रीले यहाँ कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। प्रधानमन्त्री कोसँग लड्नु परेको छ? दुई तिहाईको त सरकार छ, मलाई त प्रश्न बहुमत छ नि।
त्यही त पहिले पनि बालेन शाह मेयर हुँदा एक्लै लड्नु परेको थियो क्या, त्यहाँ सबै एकातिर हुन्थ्यो, ऊ एक्लै लडिरहेको थियो नि त। पहिलोचोटि होइन भन्ने मतलब पहिले पनि म लडेकै हो भन्न खोजेको। दोस्रो, तपाईँले हेर्नुभयो भने अहिले पनि उनले एक्लै लडिरहनु परेछ।
अहिले आलोचनामा सबभन्दा बढी यसो हेर्दाखेरि रासोपाकै सांसदहरू देखिन्छ। इभन रमेश प्रसाई संसदमै त्यसरी अभिव्यक्ति दिइरहेका छन्, अन्य कैयनले पनि, अब डाक्टर अमरेश कुमार सिंहले पनि अब त्यहाँ त्यो क्यान्सरको उपचार गर्नका लागि जब ती सुनकोसीमा हाम फालेर बेपत्ता भए होइन, अब श्रीमान श्रीमती, त्यो पोइन्ट अफ भ्यूबाट र ग्यास नपाएको विषयलाई अनि किसानले मल नपाएको विषयले यो राज्य संयन्त्र कसरी चलेको छ, राज्य संवेदनशील हुनपर्ने होइन भन्दै उनले प्रश्न खडा गरेका छन्। अन्य कैयनले पनि राजसभाकै प्रश्न खडा गरेका छन्। त्यो हिसाबले कतै प्रधानमन्त्रीले आफ्नै पार्टीको सरकार हुँदाखेरि आफ्नै सांसदहरूले घेराबन्दी गरे भन्ने कोणबाट यो एक्लै लड्नु पर्यो भन्ने खालको गुनासो गरे हो।
त्यही हिजै मात्रै 10जना सांसदले, राजसभाकै 10वटा सांसदहरूले बालेन सरकारको विरोधमा कुरा गरे संसदभित्रै भन्ने कुरा त आयो।
हो।
तर अब ती कुरा गर्नेहरूले कुरा त मिठो गरे, तर त्यो कुरा गर्नेहरूलाई के अनुरोध गर्नु पर्यो भनेदेखि जस्तै अब ग्यालेक्सी टिभीमा काम गरिसकेका एकजना के नाम अरे नि अब
रमेश प्रसाई,
रमेश प्रसाईजीले कुरा त मिठो गरे, पहिले पहिले सरकारको पक्षमा गर्थे, यसपालि अब रविको पक्षमा गरे भन्नु पर्यो यसमा।
यसमा रविको पक्ष छ र चुनाव ताका हामीले नो लाइन ओन्ली अनलाइन भनेको अहिले ग्यासको लाइन छ, यो छ त्यो छ भनेर त्यो त स्वाभाविकै हो नि।
त्यही त त्यो तपाईँ चुनाव ताका भनेको मात्रै होइन, उनले त पहिले ग्यालेक्सी टिभीमा काम गर्दा पनि थाहा पाएको हो नि, तलब चाहिँ भक्क सहकारीबाट ल्याउँथे, भक्क खान्थे, उनले पनि खाएका हो नि त। अनि खान्थे, त्यहाँनिर उसले त्यो पैसा बोराको बोरा आउँछ विज्ञापन आएपछि, पैसा हामी बटुल्दैन तपाईँले बटुल्नुपर्छ भनेर भनेको कुरा पनि यिनले सुनेका थिए। अनि त्यो कुरा सबै गफ मात्र रहेछ भन्ने कुरा थाहा पाइसकेको मान्छेले अनि आफूले गफ दिएर चुनाव जित्नुहुन्छ त? मैले त्यो कुरा भनेको त, तपाईँ पनि गफ दिएर चुनाव जित्नुभयो, अरूले त गफ दिए दिए, रविको पक्षमा रविले गफ धेरै दिए, बरु बालेन्द्रले कम बोले होइन त। रविले धेरै गफ दिएर ग्यालेक्सी चलाएका थिए, त्यसमा तपाईँले पनि चास्नीमा डुब्लुकी मार्नु भएको थियो, अनि त्यो पनि फलप खायो भनेपछि ए रविको पछि लगाएर चाहिँ गफ दिनु हुँदैन भनेको तपाईँ सचेत पहिले हुनु भएन। अब अहिले चाहिँ तपाईँलाई के छ भनेदेखि बेकारमा त्यसरी बोलिएछ भन्ने लागेको छ, त्यो पछुतो लाग्नु पनि पछुतो लाग्नु पनि राम्रो हो। तपाईँ पछुतो लागेकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ, तर तपाईँ जसको सङ्गतमा लाग्नु भएको छ ती मान्छेहरू ठिक होइनन् भन्ने कुरा चाहिँ म पहिलेदेखि भुक्तभोगी छु। तपाईँ त आफै तर त्यो चास्नीमा डुबुल्की मारिवरी झल्यास भइसकेमा चाहिँ फेरि गएर रविले चाहिँ पुरा गर्लान् भनेर सोच्नुहुन्छ। फ्री भिसा फ्री टिकट भनेर कराउने मान्छे त्यही होइन।
हो, अब यहाँनिर प्रधानमन्त्रीले त्यहाँ उल्लेख गर्नुभएको त्यो स्ट्याटसमा केही समय लाग्छ सही समय आउनलाई, यसको अर्थ के अझै 4 महिना बित्यो यो सरकार गठन भएको, सही समय आइसकेको रहेनछ।
अब तपाईँले सही सही समय आउनु त के हुन्छ भनेदेखि नि अहिले नै दुईवटा विधेयकहरू के अरे अध्यादेशहरू खारिज भयो, थाहा छ नि तपाईँलाई। अनि विधेयकहरू पास गर्ने कुरा ल्याङ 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 भएर कति भइरहेछ, राष्ट्रिय सभाले सहयोग गरिरहेको अवस्थाहरू छैन। यो सबै कुराले गर्दाखेरि अब नयाँ कोर्सबाट कसरी जाने भन्ने कुरा किन के छ भने जनताले किन म्यान्डेट दिए राजसभालाई अथवा बालेन्द्र शाहको अनुहार हेरेर प्रधानमन्त्री भन्दाखेरि पुरानो संस्कार संरचनामा हिँडिरहेको राजनीतिक संस्कार जुन छ, प्रशासन छ, सबै सरकार छ, त्यो पुरानो संरचनालाई भत्काएर नयाँ तरिकाबाट चलोस् भनेर दिएको हो नि त। नयाँ तरिकाले चलाउन उनले त्यो गफ दिनलाई नगएरै जिते अहिलेसम्म संसदमा हेर्नुहोस् होइन, त्यो छ नि त, नयाँ तरिका चलाउन खोजेको हो नि त। जेनजीले गफ होइन काम गरेर देखाऊ भनेकोले त्यो गरे हो। अब त्यो उसले गर्न खोजिरहेको छ नि, तर उसलाई गर्न दिइरहेको छैन मान्छेले। असली जसरी हर्क साम्पाङले भन्छन् कि मलाई मान्छेले बुझेको छैन पछि बुझ्छन् भने जस्तै बालेनले पनि त्यो चाहिँ भनेको छैनन्, अहिले भने बालेनले।
तर प्रधानमन्त्रीको त्यो स्ट्याटसमा चाहिँ सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ। के वास्तविकता छ जुन प्रधानमन्त्रीले त्यो फरक छ है भनेर स्ट्याटस मार्फत भनिरहनु भएको?
हो, बालेनले जुन किसिमले बोले नि सीमाको बारेमा, हामीले पनि केही मिचेका छौँ भनेर त्यो सुनेर बोलेर भएर के भएन के देखेर त्यो अलिकति भित्रको अर्को कुरा हुनसक्छ। मैले त्यो कुरा किन बोलेँ तपाईँले बुझिदिनु भएन भन्न खोजेको होला, अथवा अरू मैले गर्न खोजेको तपाईँहरू यहाँ के भन्छ भने यसले चाहिँ सबै यसलाई पर्खिरहेको छ, किनभने अब भ्रष्टाचारीहरूको रूपमा चिनिसक्यो नि त अब स्वर्णिम बागले, तर उसलाई हटाउन सकिरहेको छैनन्। त्यो हटाउन किन सकिरहेको छैनन् भन्ने कुराको भित्री वास्तविकता मान्छेले बुझ्दै छैनन्। उसको पिर त विरह त उसँग छ होइन। यी सबै कुराहरूलाई टुङ्गो पुर्याउनलाई मैले एउटा स्टेप चाल्नुपर्छ, त्यो स्टेपलाई इन्तजार गरेर बस्नुहोस् भनेको। उनले चालेको स्टेपले भ्रष्टाचारीलाई कारवाही हुन्छ, आफू भ्रष्टाचार चाहिँ गर्दैन भनेको ग्यारेन्टी छ। नेपालको ठुल्ठुला बौद्धिक मान्छेलाई सोध्नुहोस्, जेसुकै होस् यताउता बोल्नेमा कुरामा, रिसाउने कुरामा, बदला लिने कुरामा एउटा कमजोरीहरू होला बालेन शाहको, तर भ्रष्टाचारको नाममा चाहिँ उनले कहिले पनि सौदाबाजी गर्दैनन्। थाहा पाएपछि त्यसलाई किक आउट गर्छन्। तर उसको कमजोरी एउटा छ रवि लामिछाने, त्यो भनेको नि रवि लामिछाने पार्टी अध्यक्ष छन्। अब उनलाई कानुनको दायरामा राखेर तिम्रो के अरे संसदीय दलको नेता नै हटाउन सक्छन्। यस्ता कुराहरूले गर्दा उनले बाध्य भएर बिस्तारै फुकेर चलाउनुपर्छ। कुन दिन रविलाई ठिक लागिसकेपछि रविलाई भनौँ न अब कानुनी दायरामा ल्याउन सफल भयो भने त्यस पछाडि त बालेनलाई कसले छुने भन्ने कुरा आउँछ एउटा। अर्को चाहिँ के छ भने राजसभाभित्र पनि एउटा यस्तो ग्रुप छ जो चाहिँ भ्रष्टाचारलाई, जुन अहिले तपाईँले हेर्नु राजसभाले हिजो भर्खर ऊ निकाल्यो स्थानीय सरकारको लागि आचार संहिता के अरे उम्मेदवारको लागि भनेर, पैसाको प्रभाव नपार्ने, त्यो के अरे लेनदेन नगर्ने, उपहार नदिने भने झसङ्ग भर सम्झाइरहेको छ कि मान्छेलाई, त्यही त्यही गर्नुपर्छ है भनेको छ। मैले के भन्छु भने थाहा छ, त्यो उसले चाहिँ के भने मैले एउटा हाम्रो गाउँमा एकपल्ट झगडा भएको थियो कि खोलामा गएर कुटिर एउटा एकजना वनपालेलाई खोलामा हाम्रो गाउँको मान्छेले खुब कुटे। एकजना बुजुर्ग मान्छेले के भने ए ढुङ्गाले चाहिँ नहान है मर्छ भन्यो भने के, ढुङ्गातिर कसैको ध्यानै थिएन।
मान्छे खालि भाक्का भुक्का हिर्काइरहेको थिए, ढुङ्गातिर कसैको ध्यानै थिएन। एकजना बुजुर्गले चाहिँ ढुङ्गाले चाहिँ नहान है मर्छ भने झसङ्ग भयो मान्छे हतपत ढुङ्गा टिप्न थाल्यो क्या। ठ्याक्कै अहिले रासोपाले पनि गरेको त्यही हो, पैसा खुवाउनु हुँदैन, साँठगाँठ गर्नु हुँदैन, उपहार दिनु हुँदैन भनेको मतलब ए यो दिनु पो पर्ने रहेछ भनेर त्यो प्रतिनिधिहरूलाई चाहिँ उकासेको जस्तो।
अब त्यो आगामी दिनमा त्यो आयो भने त्यसलाई विश्वास गरौँला।
सुन्न हो होइन, तपाईँ खायो होइन, गिरिजाप्रसाद कोइरालाले पनि खाएको प्रमाणहरू छ, शेरबहादुर देउपाले पनि पार्टी अध्यक्ष भइसकेर खाएको छ, केपीओलीले पनि खाएरै पैसा दिए, टिकट बाँडेको धेरै छ थाहा छ, प्रचण्डले पनि बाँडेका छन्, उपेन्द्र यादवले पनि बाँडेका छन्, सीके राउतले पनि सामान पातीको दिँदा पनि बाँडेको भन्ने कुरा आइसक्यो, रवि लामिछानेले पनि त्यो बाँडेका छन् भन्ने कुरा अस्ति नै आइसक्यो, अस्तिको चुनावको बेलामा। अब प्रतिनिधि सभामा चाहिँ पैसा लिएर बाँड्ने, अहिले चाहिँ पैसा नलिकन बाँड्ने भन्ने कुरा आउँदैन भनेपछि कोही एउटा अपवादमा हर्क साम्पाङ बाहेक अरू कोही पैसा नलिकन भन्ने एक दुईजनासँग लिएन होला, तर धेरै जसो पैसा नलिकन दिने मान्छे त कुनै पार्टीमै छैन क्या अध्यक्ष भएका।
अब हर्क साम्पाङले लिए लिएनन् चाहिँ थाहा भएन, तर आजको दिनमा सबभन्दा बढी हर्क साम्पाङ र उनको राजनीतिक दललाई क्युआर पार्टी भनेर आलोचना गरिरहेछन् सामाजिक सञ्जालमा।
होइन। अब त्यो क्युआर भनेको त पैसा त उसलाई आएको हो नि त, उसलाई त त्यो त विदेशमा उम्मेदवारले दिएको क्युआर होइन नि त्यो त विदेशमा बस्ने मानिसहरूले त्यो मान्छे सेवा गर्छु भने तपाईँले क्युआरबाटै जितेको हो। रविन्द्र मिश्र पहिले चुनाव दुईपल्ट हारे, 25 लाख मात्रै मलाई चाहिन्छ भने क्युआर पैसा माग्यो भने क्युआर हालेर, अनि क्युआरबाटै उठे, क्युआरबाटै हारे। रवि लामिछाने पनि क्युआरबाट पैसा मागेको हो। अब भन्ने उसलाई भन्नु के छ, रवि लामिछाने सबभन्दा पहिले माग्न सुरु कसले गर्यो क्युआरबाट पैसा? उनको पार्टीको जन्मै भएको थिएन त्यतिखेर, श्रम पार्टीको जन्म नहुँदै रासोपाले क्युआरबाट पैसा माग्न थालेको। हामी त इतिहासको विद्यार्थी, इतिहासको कुरा, क्युआरको सुरुवात कसले गर्यो राजनीतिक पार्टीमा?
खैर अब यो क्युआरमा मैले जान खोजेको होइन डाक्टर साहब, तर अब प्रधानमन्त्रीको जे एक खालको त्यो अभिव्यक्ति छ त्यसले प्रधानमन्त्री कुन अवस्थामा गुज्रिरहेछन् भन्ने कुराको छनक दिइराखेको छ।
प्रधानमन्त्रीलाई रासोपाको एउटा ग्रुपले हटाउन खोजिरहेको छ भन्ने सन्देश हो प्रश्न भन्दाखेरि।
ए रासोपाको ग्रुपले हटाउन खोजिरहेछ प्रधानमन्त्रीलाई।
एउटा ग्रुपले सक्यो भने अङ्गगणित पुऱ्यायो भने हटाउन खोजिरहेको छ। अङ्गगणित पुर्याउनलाई भारतले पनि सहयोग गर्ने उनीहरूलाई चान्स छ, अहिले चान्समा डान्स गर्न खोज्दैछन्। भारत पनि रिसाएको छ। त्यही भएर मैले के देख्छु भनेदेखि अहिले चिन पनि रिसाएको छ, भारत पनि रिसाएको छ, कोसँग भन्दाखेरि बालेन्द्रसँग। त्यसैले ऊ अन्तर्राष्ट्रिय रूपमा ऊ एक्लो भएको छ, स्थानीय रूपमा पनि उनी सबै पार्टीले उनीहरूको विरोधमा खनिरहेका छन्। तपाईँले हेर्नुभयो भने अहिले विपक्षी दलका मान्छेहरू हाम्रो कामै हो भूत जस्तो लखेट्ने बालेन्द्रलाई भन्ने छ नि मान्छेहरू भनिरहेको छ नि त। यो सबै किन भनिरहेको छ भन्दाखेरि बालेन्द्रलाई थाहा छ यो कुरा, यिनीहरूले हामीलाई लखेट्छन् भनेर। अब त्यो लखट्नको लागि आफ्नो ब्याकअप बनाएर लखट्न उनीहरू
हो त्यसैमा प्रधानमन्त्रीको जुन स्ट्याटसमा वास्तविकता फरक हुन्छ भनेर भन्नुभन्दा यो वास्तविकता हो भन्दै पनि त भयो नि। त्यस पछाडि दोस्रो स्ट्याटस आएको छ, केही कुराहरू छ, म त्यसमा नि आउँछु।
होइन, त्यो वास्तविकता फरक हुन्छ भन्ने कुरा तपाईँले भन्नुभयो भने हामी जुन देखेर विरोध गरिरहेछौँ, ए यिनीहरू जुन जोगी आए पनि काने चिरेको हामी भन्दछौँ नि, त्यसरी नभनिदिनुहोस् भन्न खोजेको, हाम्रो वास्तविकता फरक छ भनेको
ए अनि अब त्यो वास्तविकता के हो चाहिँ उहाँले भनिदिया भए हुन्थ्यो भन्ने कुराहरू।
होइन। त्यो वास्तविकता त के भन्दा भित्र मैले धेरै सङ्घर्ष गर्नु, राजनीतिमा धेरै सङ्घर्ष हुन्छ, सामदाम दण्ड सबै प्रयोग गर्नुपर्छ, नियम।
अब प्रधानमन्त्रीको अर्को एउटा स्ट्याटस पनि सार्वजनिक भयो डाक्टर साहब एका बिहानै कि वर्षौँदेखि बन्द रहेका, घाटामा थलिएका, निराशाले घेरिएका राष्ट्रिय उद्योगहरू फेरि तङ्ग्रेर आफ्नै गोडामा उभिएलान्, धेरैको यो मनमा शङ्का थियो, जुन अस्वाभाविक होइन, तर नियत सफा हुन्छ, जिम्मेवारीप्रति इमान्दारिता देखाइन्छ, तब जस्तोसुकै चुनौतीपूर्ण परिस्थितिमा सुधारका ढोकाहरू खुल्छन् भनेर उहाँले 5-6 वटा यो दुग्ध विकास संस्थान, नेपाल औषधि लिमिटेड, सिंहदरबार वैद्यखाना, नेपाल वायु सेवा निगम र हेटौँडा कपडा उद्योग, यो 5वटा मध्ये नेपाल औषधि लिमिटेडले 38 लाख रुपियाँको औषधि बिक्री गर्यो पछिल्लो 4 महिनामा 2 करोड 38 लाख रुपियाँको। हेटौँडा कपडा उद्योगले सेनाले चाहिँ जिम्मेवारी लिइसकेको छ, छिट्टै कपडा उत्पादन सुरु गर्छ। नेपाल वायु सेवा निगमले चैतदेखि असारसम्म 6 अर्ब 27 करोड 63 लाख रुपियाँ आम्दानी गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 1 अर्ब 10 करोड 21 लाख रुपियाँ बढी हो। दुग्ध विकास संस्थानले किसानको बक्यौता भुक्तानीलाई प्राथमिकता दिँदै 8 महिनाको अवधिमा 72 करोड रुपियाँ यो जुन भुक्तानी चक्रलाई घटाएर 2-3 महिनामा 35 करोड रुपियाँमा झारो र किसानलाई दुधमा प्रति लिटर 1 रुपियाँ प्रोत्साहन र सुधारका प्रयासले पनि 35% बढेर राजस्व सङ्कलन गर्दै औसत दैनिक 60 लाखबाट 90 लाख रुपियाँले राजस्व सङ्कलन गरिरहेछ। र विगतमा कानुन विपरीत कर्मचारीहरूलाई घिउ र दुधको सुविधा कटौती गरी वार्षिक 3 करोड रुपियाँ बचत गरिएको छ। यी खालका कुराहरू गर्नुभएको छ। म अरू उद्योगको पनि आउँछु यहाँ छ।
यो सबै यसो हेर्नुहोस् है त। हो के भन्छ नेपालमा के छ भने दलाली गर्ने, बाहिरबाट सामान ल्याउने, बेच्ने, कमिसन खाने, रियल इस्टेटमा त पैसा लगाउने, जग्गामा पैसा लगाउने गरेर पैसा चाहिँ के भने त्यो ब्लक भएको थियो क्या। उद्यमशीलतामा लगाउनुपर्छ, उत्पादनशीलतामा लगाउनुपर्छ, अनि मात्रै नेपालको फेरिन्छ भन्ने एउटा सिद्धान्त छ क्या। त्यो चाहिँ त्यो आर्थिक त्यो कुरा बुझेर यिनले चाहिँ के गरे भने बालेन शाहले त्यो जस्तै कपडा उद्योग आफै सञ्चालन गर्ने, सरकारी कर्मचारीहरूलाई त्यसैबाट कपडाबाट लगाउनु दिने, सुरक्षा निकालेर त्यहीँबाट कपडा दिने, त्यस पछाडि आएर अरू आम पब्लिकलाई पनि राष्ट्रियताको प्रवर्धन गरौँ भनेर नेपालमा उत्पादन भएका कपडाहरू लगाउँ भनेर एउटा ऊ गरेर प्रोत्साहन गर्ने त्यो काम पनि एउटा गरिरहेकै छन्। तपाईँले दुग्ध संस्थानको कुराहरू त्यसलाई अगाडि कसरी बढाइन्छ भन्ने कुरा भयो। अर्को तपाईँले त्यो बग्गे खान के अरे त्यो सिंहदरबारको के को भन्नुहुन्छ नि, त्यो उनको आफ्नै बुवा काम गरेको
यो हो सिंहदरबारको चाहिँ वैद्य खाना डाक्टर साहब।
वैद्य खाना आफ्नो बुवाहरूले बुवाको अनुभवहरू पनि छ उनलाई होइन, त्यो बुवाले गरेको काम ठाउँको अफिसकोहरूको त्यसको चाहिँ अलिकति प्रमोट होस् र त्यसले चाहिँ नाफामा जाओस् भन्ने उनको चाहना पनि हुन्छ। जसलाई पनि आफ्नो बुवाको उन्नति प्रगति बुवाले काम गरेको ठाउँमा हुने त्यो पनि त्यता नै बढी चासो उसले लिएका छन्। त्यहाँ अरू कत्रो कत्रो ठाउँमा बोलाउन जान्छ त त्यहाँ बोलाउन जान्छ नि, थाहा छ नि तपाईँलाई, त्यसमा कुनै कार्यक्रम भयो भने ती जान्छन् र बालेन शाह गएको पहिले घटनाहरू छ नि तपाईँले हेर्नु। त्यसो भएपछि के देखिन्छ भने बिस्तारै एकैचोटि सबैमा हात हाल्यो भने अप्ठ्यारो हुन्छ, तर केही उद्योगहरूमा सुरुवात गरेर त्यसले प्रगति गरेको विवरण आइसकेपछि ए हुने रहेछ भनेर अर्कोमा गर्ने, अर्कोमा गर्ने, अर्कोमा गर्ने भनेर गर्नुपर्छ। अब त्यो गर्छन्, तर आयल निगममा चाहिँ के छ त बालेन्द्रजी भनेर सोध्नु पाइयो।
अब आयल निगमको त उहाँले उल्लेख गर्नुभएको छैन। उहाँले उल्लेख गर्नुभएको भनेको दुग्ध विकास संस्थान, नेपाल औषधि लिमिटेड, सिंहदरबार वैद्यखाना, नेपाल वायु सेवा निगम र हेटौँडा कपडा उद्योग।
त्यही त यो कुरा यसमा चाहिँ सकारात्मक छ, किन यो गर्नु पनि पर्छ भन्ने हो। यो श्रम गर्ने ठाउँहरू नेपालीहरूले त्यहाँनिर रोजगार पाउने ठाउँहरूलाई प्रोत्साहन दिनु पर्यो। नेपाली उत्पादनहरू बिक्री हुने अथवा नेपालकै उत्पादनमा आफै आत्मनिर्भर हुने कुराहरूमा त हामी लाग्नै पर्छ, किनभने यस्तो उत्पादन गरौँ जसले गर्दा विदेश पनि जाओस् भन्ने कुरा हुन्छ नि त हाम्रो त। अब भनेपछि यो कुराहरू राम्रो छ, यो औषधिहरू हाम्रो नेपालमा पनि खपत हुन्छ, विदेश पनि जान्छ होइन, त्यो छ नि त। अब त्यसो भएपछि यसलाई चाहिँ सकारात्मक रूपले लिनुपर्छ, किनभनेदेखि अहिले गर्ने भनेको राजनीति मात्रै होइन। पहिले सबैले के गरे नेताहरूले खालि राजनीतिक कुरा मात्रै गफ फाँकेर बस्छ।
प्रधानमन्त्रीले यसमा चाहिँ केही अगाडि त्यो डिडिसीको एउटा ब्रान्ड प्रोडक्ट गरिदिनु भयो कि क्या हो, चिज से डिडिसीको चिज भन्ने कोणबाट हाल्नु भएको थियो त्यतिखेर स्ट्याटस। अहिले चाहिँ ठाउँ ठाउँमा यसको डिडिसीको उहाँले उल्लेख पनि गर्नुभयो कि औसत दैनिक 90 लाख रुपियाँ, 60 लाखबाट 35% राजस्व बढेर 90 लाख रुपियाँ त्यो पुग्यो। त्यति मात्र होइन, त्यो कानुन विपरीत कर्मचारीहरूलाई वितरण गरिएको घिउ र दुधको सुविधा कटौती गरेर वर्षको 3 करोड रुपियाँ डिडिसी मार्फत बचत गरिएको छ। चाँडै खाडीमा घिउ, चीनमा बटर र छुर्पी निर्यात गर्ने तयारी भइरहेको छ।
हो, मैले भनेको ठ्याक्कै आयो। खाडी मुलुकमा नेपालको दुधको विभिन्न परिकारहरू माग हुन्छ, त्यो सप्लाई गर्नुपर्छ भनेर मैले बेला बेला भनिरहेको थिएँ, कुरा ट्याक्कै आएछ। होइन, खाडी मुलुक भनेपछि त्यहाँ बिक्री हामी धेरै उत्पादन गर्न सक्छौँ। दुधकै उत्पादनको कुरा गऱ्यो भने पहिले यहाँ मिल्क होलिडे भन्ने एक दिन हुन्थ्यो, तर म बिहार दुग्ध संस्थानको कार्यक्रममा एउटा गएको थिएँ। हेर्नुहोस्, त्यहाँ बिहार दुग्ध संस्थानले के भनेर देखायो, नेपालमा उसले दैनिक 50,000 लिटर दुध पठाउँदो रहेछ त्यहाँबाट। छक्क पर्ने बिहारबाट हेर्नुहोस्, म त 50,000 लिटर, हामी यहाँ मिल्क होलिडे थियो तर गइसकेछ, उसले पठाउन थालेछ। किन भन्दाखेरि यहाँको दुग्ध विकास संस्थाका मान्छेहरू त्यहाँ हेर्न गएछन् के के उत्पादन गर्छ भनेर। यहाँभन्दा त्यहाँ त कति दोबर कति कति प्रकारहरू उत्पादन गर्दो रहेछ, ए यो पनि पो हुँदो रहेछ, यो पनि हुँदो रहेछ, यो पनि हुँदो रहेछ भनेपछि त्यो यहाँ गर्न थाल्यो। अनि मान्छे सब खपत हुन थाल्यो, त्यस पछाडि यहाँ दुध माग बढ्न थाल्यो। अब त्यति भइसके मात्रै त्यहाँ मलाई अनि फ्रान्समा त के हुँदो भने एउटा दुधबाट चाहिँ 1100 प्रकारका ऊ बनाउनु सामग्री बनाउनु पाइँदो रहेछ। यिनीहरू झन् फ्रान्स गयो भने के हुन्छ होला भने नेपाल दुधको लागि उर्वर भूमि हो। यहाँ गाईको दुध, बाख्राको दुधदेखि लिएर भैँसीको दुधदेखि लिएर दुध त थुप्रो पाउँछ, भेडाको दुध पनि हुन्छ होइन। ती दुधका विभिन्न परिकारहरूको बारेमा गएर फ्रान्समा 1100 परिकारको जुन बनाइ छ त्यसको अध्ययन गरेर आउने हो भने त यहाँ त दुधकै सामग्री बनाएर पहिले खाडी मुलुक जान्छ, खाडी मुलुकमा सप्लाई गर्दा गर्दा हामी त डलरमा पैसा बराबर आउनु थालिहाल्छ नि होइन र। हो त्यो सोचेको। तर बालेन्द्रजीले यति गर्नुभएछ, कम्तीमा प्राइभेट रूपमा व्यक्तिगत रूपमा लाने कुराहरू रोकेर 7 करोड कति बचायो भन्नुभयो। एउटा काम चाहिँ अझै गरिदिनु होला, त्यो चाहिँ के भने प्रत्येक दिन 7 लाख घाटा हुन्छ उसलाई, दुग्ध विकास संस्थानलाई 7 लाख त्यहाँको कर्मचारीहरूले मिलेर खान्छन् भन्ने एउटा आरोप आएको छ, हो कि होइन त्यो बुझ्नुहोस्। किन विज्ञहरूले मलाई के भनेको छ भनेदेखि जुन दुध लिइन्छ नि जहाँ किसानसँग, त्यहाँ नाप्दाखेरि त्यसको फ्याट हुन्छ नि मात्रा अलिकति 1.1 मात्रै पनि कम गरिदिने, यहाँ बुझाउँदाखेरि यहाँ 1 पोइन्ट बढाएर बुझाउने, त्यति गर्दाखेरि दिनमा 7 लाख रुपियाँ बच्दो रहेछ। हेरे 1 पोइन्ट मात्रै त कहिले थाहै पाउँदैन अरे क्या, 1 पोइन्ट घटाएर उसलाई पैसा दिनु उसले पनि बुझ्दैन, आइगयो पैसा भन्छ किसानले।
अनि त्यो एक पोइन्ट त भयो। यता बुझाउँदाखेरि त्यो एक पोइन्टमा अनि एक पोइन्ट बढाएर बुझाइदियो, किन त्यो पनि थाहा पाइँदैन। अनि 0.2 त बढी भयो पैसा, 5.2 जुन त त्यहाँ छैन वास्तवमा, त्यो 0.2 को खेलको पैसा 7 लाख रुपियाँ वर्ष दिनको बचाउँछ अरे देशभरिबाट। अनि त्यो 7 लाख कसले खान्छन्? वर्ष कति हो? 365 दिनको। त्यसलाई पनि जोगाउनुहोस् न भन्नु खोजेको मैले।
खैर, अब प्रधानमन्त्रीको ध्यान जानुपर्ने विषय डाक्टर साहब। अनि अब प्रधानमन्त्री यो सामाजिक सञ्जालमा उल्लेख गर्दै गर्दा एउटा खालको पोजिटिभ भाइब्स दिँदै गर्दा अनि अघि सुरुवातमा चर्चा गरियो एक खालको आलोचना, रासोपाकै सांसदहरूको पनि आलोचना, त्यो चाहिँ किन छ? कि प्रधानमन्त्रीको चरित्रको कारणले गर्दा छ अथवा प्रधानमन्त्रीले देखेको वास्तविकता, तल जनताले भोगेको वास्तविकता र अरू सांसदहरूले हेरेको फरक छ?
त्यो होइन, सांसदहरूलाई चाहिँ गाउँ गएर कुटे खान्छ भने डरले त्यहाँ मैले बोलेको थिएँ त, के गर्नु म होइन भनेर। अहिले त्यहाँ मन्त्री लिएर गयो भेट्यो भने किन नबोल्यो भने फेरि गाउँ कुटे खाइन्छ, के गर्नु बोल्नै पऱ्यो तपाईँ विरुद्धमा, सरी है भनेर फेरि भेटेर भन्ने क्या मन्त्रीहरूलाई चाहिँ।
सांसदहरू त त्यो भयो। अनि यहाँ प्रतिपक्षी एमालेकै एकजना नेता सूर्य थापाको पछिल्लो अभिव्यक्ति कि बालेन भाइको सरकार भन्दै हुनुहुन्छ उहाँ, भूत लहेट चाहिँ लहेट्ने भनिराख्नु भएको छ।
त्यही त, अब कम्युनिस्टले भूत भनेर विश्वास गर्दो रहेछ, त्यो चाहिँ गजब भयो होइन। उहाँको केमिस्ट्री नै मिलेन, उहाँ कम्युनिस्ट होइन भने त्यो व्यवहारमा मान्छे सिद्धान्तमा कम्युनिस्ट भयो क्या, व्यवहारमा कम्युनिस्टको सिद्धान्त आचरण व्यवहारमा लागू नगरेको व्यक्तिमध्ये उहाँको सबै भनेपछि भूत त्यस्तो लखेट्ने भनिसकेपछि त्यो शब्द नै उहाँले गर्दा त्यो सबै उहाँको स्ट्याटस खतम, केमिस्ट्री नै मिल्दैन क्या। त्यही शब्दबाट उहाँ चाहिँ कुन हैसियतको हुनु रहेछ, खालि हनुमानगिरी मात्रै गर्नुहुँदो रहेछ। बरु त्यो हनुमान, रामको हनुमान बरु ठिक थिए, यिनी चाहिँ यो केपी ओलीको हनुमान भनेर एकपल्ट कसले भयङ्कर चर्चा गरेको थिए, मान्छे त केपी हो।
उहाँले नै भन्नुभयो नि संसदमा मलाई यस्तो भने पत्रकारहरूले।
त्यही त, त्यो केपी ओलीको हनुमानगिरी गरेको भने ठिकै हो, तर तपाईँले त भूतको शब्द ल्याएर भूत जस्तो लखेट्ने भनेर भूतमा तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँ कम्युनिस्ट हो भन्ने प्रश्न उहाँलाई पनि सोध्नुपर्छ एकपल्ट। भनेपछि यो के छ भने त्यो गफमा गफ दिएको मात्रै हो, के गफ दिने अनि आफ्नो कार्यकर्तालाई कसरी उत्तेजित बनाउन सकिन्छ भन्ने कुरा हो। अब भूत जस्तो त तपाईँहरू लखेटिसके पहिले नै उनीहरूले, तर त्यसलाई म भूत भन्दिनँ। तपाईँ राजनीतिक कार्यकर्तालाई नै उनीहरूले दुलोमा पस्ने गरी लखेटेका थिए। 24 गते तपाईँ कहाँ हुनुहुन्थ्यो? भदौ 24 गते कहाँ हुनुहुन्थ्यो? केपी ओलीको घर जलाउनु नदिनुबाट रोक्न जानुभयो एकपल्ट, यहाँ नगर्नुहोस् है भनेर जानुभयो। हनुमान त जहाँ पनि पुग्थ्यो अरे रामको लागि, उनी हनुमान पनि होइन रहेछन् फेरि बिचरा। उसको कुरा के चर्चा गर्नु बिचरा, उनको बारेमा धेरै चर्चा गर्नु भनेको समय खेर।
खैर, अब त्यहाँ उनको त चर्चा त्यस्तै हो, तर
अहिले एक पोइन्ट मात्रै त कहिले थाहै पाउँदैन अरे क्या, एक पोइन्ट घटाएर होला पैसा दिनु, उसले पनि बुझ्दैन, आइगयो पैसा भन्छ किसानले। अनि त्यो एक पोइन्ट त भयो, यता बुझाउँदाखेरि त्यो एक पोइन्टमा अनि एक पोइन्ट बढाएर बुझाइदियो, किन त्यो पनि थाहा पाइँदैन। अनि 0.2 त बढी भयो पैसा, 5.2 जुन त त्यहाँ छैन वास्तवमा, त्यो 0.2 को खेलको पैसा 7 लाख रुपियाँ वर्ष दिनको बचाउँछ अरे देशभरिबाट। अनि त्यो 7 लाख कसले खान्छन्? वर्ष कति हो? 365 दिनको। त्यसलाई पनि जोगाउनुहोस् न भन्नु खोजेको मैले।
खैर, अब प्रधानमन्त्रीको ध्यान जानुपर्ने विषय डाक्टर साहब। अनि अब प्रधानमन्त्री यो सामाजिक सञ्जालमा उल्लेख गर्दै गर्दा एउटा खालको पोजिटिभ भाइब्स दिँदै गर्दा अनि अघि सुरुवातमा चर्चा गरियो एक खालको आलोचना, रासोपाकै सांसदहरूको पनि आलोचना, त्यो चाहिँ किन छ? कि प्रधानमन्त्रीको चरित्रको कारणले गर्दा छ अथवा प्रधानमन्त्रीले देखेको वास्तविकता, तल जनताले भोगेको वास्तविकता र अरू सांसदहरूले हेरेको फरक छ?
त्यो होइन, सांसदहरूलाई चाहिँ गाउँ गएर कुटे खान्छ भने डरले त्यहाँ मैले बोलेको थिएँ त, के गर्नु म होइन भनेर। अहिले त्यहाँ मन्त्री लिएर गयो भेट्यो भने किन नबोल्यो भने फेरि गाउँ कुटे खाइन्छ, के गर्नु बोल्नै पऱ्यो तपाईँ विरुद्धमा, सरी है भनेर फेरि भेटेर भन्ने क्या मन्त्रीहरूलाई चाहिँ।
सांसदहरू त त्यो भयो। अनि यहाँ प्रतिपक्षी एमालेकै एकजना नेता सूर्य थापाको पछिल्लो अभिव्यक्ति कि बालेन भाइको सरकार भन्दै हुनुहुन्छ उहाँ, भूत लहेट चाहिँ लहेट्ने भनिराख्नु भएको छ।
त्यही त, अब कम्युनिस्टले भूत भनेर विश्वास गर्दो रहेछ, त्यो चाहिँ गजब भयो होइन। उहाँको केमिस्ट्री नै मिलेन, उहाँ कम्युनिस्ट होइन भने त्यो व्यवहारमा मान्छे सिद्धान्तमा कम्युनिस्ट भयो क्या, व्यवहारमा कम्युनिस्टको सिद्धान्त आचरण व्यवहारमा लागू नगरेको व्यक्तिमध्ये उहाँको सबै भनेपछि भूत त्यस्तो लखेट्ने भनिसकेपछि त्यो शब्द नै उहाँले गर्दा त्यो सबै उहाँको स्ट्याटस खतम, केमिस्ट्री नै मिल्दैन क्या। त्यही शब्दबाट उहाँ चाहिँ कुन हैसियतको हुनु रहेछ, खालि हनुमानगिरी मात्रै गर्नुहुँदो रहेछ। बरु त्यो हनुमान, रामको हनुमान बरु ठिक थिए, यिनी चाहिँ यो केपी ओलीको हनुमान भनेर एकपल्ट कसले भयङ्कर चर्चा गरेको थिए, मान्छे त केपी हो।
उहाँले नै भन्नुभयो नि संसदमा मलाई यस्तो भने पत्रकारहरूले।
त्यही त, त्यो केपी ओलीको हनुमानगिरी गरेको भने ठिकै हो, तर तपाईँले त भूतको शब्द ल्याएर भूत जस्तो लखेट्ने भनेर भूतमा तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँ कम्युनिस्ट हो भन्ने प्रश्न मलाई पनि सोध्नुपर्छ एकपल्ट। भनेपछि यो के छ भने त्यो गफमा गफ दिएको मात्रै हो, के गफ दिने अनि आफ्नो कार्यकर्तालाई कसरी उत्तेजित बनाउन सकिन्छ भन्ने कुरा हो। अब भूत जस्तो त तपाईँहरू लखेटिसके पहिले नै उनीहरूले, तर त्यसलाई म भूत भन्दिनँ। तपाईँ राजनीतिक कार्यकर्तालाई नै उनीहरूले दुलोमा पस्ने गरी लखेटेका थिए। 24 गते तपाईँ कहाँ हुनुहुन्थ्यो? भदौ 24 गते कहाँ हुनुहुन्थ्यो? केपी ओलीको घर जलाउनु नदिनुबाट रोक्न जानुभयो एकपल्ट, यहाँ नगर्नुहोस् है भनेर जानुभयो। हनुमान त जहाँ पनि पुग्थ्यो रामको लागि, उनी हनुमान पनि होइन रहेछन् फेरि बिचरा। उसको कुरा के चर्चा गर्नु बिचरा, उनको बारेमा धेरै चर्चा गर्नु भनेको समय खेर।
खैर अब त्यहाँ उनको त चर्चा त्यस्तै हो, तर जनतालाई एक खालको करका पुरस्कार जुन छ नि डाक्टर साहब, अर्थमन्त्रीकै कार्यक्रम अब बिल स्वाभाविक पनि होला ट्रान्सप्यारेन्टको भरमा, तर स्वास्थ्य बिमा जस्ता कार्यक्रमहरू असफल हुने, त्यसमा चाहिँ नि अब आकस्मिक भएका कुराहरूमा रोक लगाइने, अनि त्यो 10 लाखको पुरस्कार घोषणा गरेर के हुन्छ र भन्ने खालका कुराहरू आइरहेछ।
अहिले धेरै मान्छे यसमा इङ्गेज हुन्छन्, के अरे बिल लिएर सामान किन्न थाल्छन्, करको दायरामा बेच्नेहरू पनि आउँछन्। यो त फाइदा हो नि, यसले त किन यो अहिले सधैँ दिने त होइन होला, यो केही दिनको लागि गर्छन् यिनीहरूले, ताकि मान्छेहरूले बिल त्यो पनि अनलाइनबाट पैसा पेमेन्ट भनेको छ, डिजिटल माध्यमबाट पेमेन्ट गरेको बिल भनेको छ होइन त। अनि त्यो संस्कारको विकास गर्नु त यहाँ आवश्यक छ। हाम्रो केही विज्ञहरूले भन्नुहुन्छ अनलाइनबाट किन्ने मात्रै व्यवस्था बाध्यता बनाइदियो भनेदेखि भ्रष्टाचार 90% रोकिन्छ। सबै कुरा अनलाइनबाट गर्ने सिस्टम मात्रै भयो भने भ्रष्टाचार 90% रोकिन्छ भन्ने त्यो त गलत कुरा हो नि त। त्यसको लागि चाहिँ त्यो हाम्रो अर्थमन्त्रीलाई धन्यवाद दिनैपर्छ। त्यो गर्नुभएपछि 10 लाखको एउटा आएछ, कति रुपियाँ किनेको के किनेको भनेर मैले हेर्दै थिएँ टिभीमा। अब त्यो चाहिँ राम्रो कुरा हो। डिजिटल पेमेन्ट गर्नुपर्छ, तर डिजिटल पेमेन्ट गर्नुपर्छ भन्ने एकातिर चाहिँ डिजिटलमा पैसा भएको पैसा उडाइदिने। मैले डिजिटलबाट पेमेन्ट गर्ने सिस्टमै लिएको छैन नि। म नेपाल ब्याङ्कमा मेरो खाता छ, अरू पनि गयो खाता छ होइन, तलब आउने खाता नेपाल ब्याङ्कमा हो नि त होइन। अनि मैले अस्ति पनि भर्खर गएको थिएँ क्या, त्यो मैले म्यासेज हेर्न सक्छु कति आयो के आयो कति पैसा मेरो जम्मा भनेर, तर म डिजिटल पेमेन्ट गर्ने कुरा मैले सुविधा लिएकै छैन। यो व्यवस्था गरिदिउँ सर भनेर सोध्दै हुन्थ्यो कर्मचारीले मलाई, है नगरिदिनु किन आइटीमा त्यति हामी फेमिलियर छैनौँ, भरे अर्कोले पैसा लगिदिएला भन्ने भयो। त्यति हुँदा हुँदै पनि एक दिन म क्याम्पसमा बसिरहेको थिएँ, एक ठाउँबाट फोन आयो, नेपाल ब्याङ्कबाट फोन गरेको भनेपछि मेरो खातामा के भएछ भनेर। अनि तपाईँको खातामा त्यही भयो भने त्यसले अनलाइन उ गर्नुहुन्न भने क्या, त्यसले सोध्यो मलाई फेरि त्यो के तपाईँले चाहिँ यो यस्तो तपाईँले अनलाइन पेमेन्ट गर्ने सिस्टम तपाईँले लिनुपर्ने भयो होइन, त्यो लिनको लागि तपाईँलाई हामी ऊ पठाउँछौँ, त तपाईँले त्यसमा पनि यो गरिदिनुहोस् है भनेर उसले भन्यो कि तपाईँले लिनुपर्ने भयो भनेर है अनलाइन पेमेन्ट भन्छ। अनि मैले त बुझिहालेँ। अब मैले भने यो त तपाईँ कहाँबाट फोन गरेको, म हेड अफिसबाट भन्यो उसले होइन, नेपाली ब्याङ्क कुन शाखा, मेरो त विराटनगर ब्रान्च अफिस छ, के अरे खाता छ। अनि तपाईँ कुन कुन ब्रान्चबाट गर्नुभएको भनेपछि उसले भने हेड अफिसबाट गरेको भनेर। यसरी फोन गर्न पाइँदैन भन्ने त ब्याङ्कले फोन गऱ्यो भने त इलिगल हो भनेर ब्याङ्कले भनिरहेको छ त तपाईँ इलिगल हो भने त्यो हताहता उसले फोन राख्यो। तर म त्यो पनि के हो के हो भनेर ब्याङ्कमा गएँ, टियुको ब्याङ्कको त्यहाँनिर गएर त्यो यति नम्बरबाट मलाई यसरी फोन आयो है भनेर फोन नम्बर दिएँ, उनीहरूले फोन नम्बर थन्काए। तर त्यो यो फोन नम्बर हाम्रो हेडक्वार्टरको चाहिँ होइन मात्रै मलाई भने, तर त्यसलाई कारवाही गर्ने कुरामा उनीहरू अगाडि बढेको जस्तो लागेन मलाई। त्यसो म पनि चुप लागेर बसेँ ल भनेर, किनभने अब हामीले भनिदिने सूचना दिने ठाउँ त्यहीँ हो, अरू ठाउँ त होइन। तर त्यसरी फोन आयो। अब त्यो फोन कतिवटा आयो त्यो मसँग अहिले छैन पनि फेरि अब। तर त्यतिखेर मैले त्यहाँ गएर टिपाइदिएको नम्बर क्या, यो नम्बरबाट यसरी आयो है भनेर। हिजो आज फेरि मेल आइरहेछ नेपाल ब्याङ्कबाट, धेरै ब्याङ्कबाट आयो होला मान्छेहरूलाई यसरी के अरे उ गरिरहेछ मान्छेले पैसा यसरी लिइरहेछ, त्यसबाट होसियार हुनु भनेर चाहिँ अहिले मेल चाहिँ आएछ। अब त्यस्तो तपाईँले पनि हेर्नुभयो भने धेरै अनेक बहाना गरेर मान्छेलाई नेपालीलाई त यति फकाउनु सजिलो रहेछ नि त, फेरि सबैजना चाहिँ नेपालीलाई फकाउनको लागि सजिलो छ भनेर अनि नेपालीहरूलाई पैसाको लोभ देखाए, के गर्यो ढ्याक्क अनि पैसा लगिदियो, लगिसकेपछि फेरि अब त्यो मुद्दा जुन धेरै चलिरहेछ अहिले तपाईँले साइबर ब्युरोमा पनि यताउता पनि त्यसको मुद्दा धेरै जान्छ नि त। अब तर मुद्दाको चाङ धेरै छ, पैसा असुली भएको अवस्थाहरू चाहिँ छैन।
खैर अब मुद्दाको एउटा चाङ होला, पैसाको असुली फरक रहला डाक्टर साहब। मैले यहाँ यो राष्ट्रिय राजनीतितर्फै प्रधानमन्त्रीको पछिल्लो एउटा अभिव्यक्ति भन्दै जुन आयो कि रासोपा र सरकारलाई संविधान संशोधन चाहिएको छैन भनेर। संविधान संशोधन चाहिएको छैन भने प्रधानमन्त्रीले यो बिचमा किन त्यत्रो काम गर्नुभयो होला डाक्टर साहब?
रासोपालाई चाहिएको रहेनछ भन्ने कुरा उहाँले भन्दै हुन्छ भने यो गलत हो। जेनजीहरूलाई त चाहिएको थियो प्रत्यक्ष कार्य। जेनजीमा सुन्नुहोस् है, जेनजीभित्र पनि 4-5वटा ग्रुप थियो नि त। प्रचण्डका मान्छेहरू जेनजी थिए, विप्लवका मान्छेहरू जेनजी थिए, कुलमान घिसिङका मान्छे जेनजी थिए, बालेन्द्र शाहका मान्छे जेनजी थिए, रवि लामिछानेका मान्छे जेनजी थिए त्यहाँ होइन, के अरे गगन थापाको मान्छे जेनजी त्यहाँ गएको थिए। यी सबै राजावादी मान्छेको जेनजी पनि त्यहाँ गएको थिए। तपाईँले स्वागत नेपालको भाषण सुन्नुभयो भने, इन्टरभ्यू सुन्नुभयो भने त्यहाँ धेरै शहीद हुने जेनजी मध्ये धेरै राज संस्था समर्थकहरू थिए भन्नुभएको छ है। मैले त हेरेको छैन, तर उहाँले भनेको तपाईँलाई कोट गर्दाखेरि धेरै यदि त्यो थियो भनेदेखि त्यहाँ के छ भनेदेखि एउटा ग्रुपले कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ भनेको थियो। त्यो भनेको राजावादी जेनजीहरूले, कार्यकारी राप्रपाका मान्छेहरूले होइन, कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ भनेर। तर माओवादी जेनजीहरूले, विप्लवका जेनजीहरूले के गरेको थियो भनेदेखि प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुनाव हुनुपर्छ भनेको थियो। दुईवटा माग थियो क्या त्यहाँ, एउटा चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पनि भनेर माग गर्दै थिए, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको र सेरेमोनियल किङको कुरा गर्दै थिए नि त राजावादीहरूले। अब यही मध्येमा केही त गर्नु पर्यो भनेर शासकीय स्वरूप परिवर्तन गर्नको लागि जेनजीको म्यान्डेट दुईवटा थियो नि जम्मा, एउटा भ्रष्टाचारलाई कारवाही गर्ने, एउटा चाहिँ त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपतिको निर्वाचन गर्ने भनेर। यो दुईवटा कुरामध्ये एउटा कुराको लागि त कानुन मात्रै चेन्ज गरे हुन्थ्यो भ्रष्टाचारलाई कारवाही गर्नु त, तर संविधानमा चेन्ज गर्नु त, शासकीय स्वरूप चेन्ज गर्नु त, संविधान के प्रत्यक्ष कार्यकारी भने संविधान चेन्ज गर्नु पर्यो। त्यही भएर संविधानको बहस गर्नको लागि त्यो कमिटी पनि गठन भएको थियो, उसले रिपोर्ट पनि दिइसक्यो। तर त्यो कमिटीले के गर्यो भनेदेखि नि सुरुमै यो यो कुरा मात्रै भने पाँचवटा कुरा मात्रै लिनु पर्थ्यो क्या, मुख्य पाँचवटा कुरा मात्रै छलफल गरेर चलाउनु पर्थ्यो। सबैमा चलाइदिएपछि मान्छेले के भयो, जे पनि भन्न थाल्यो मान्छेले, गाईको सानो गैँडा राख्नु भन्ने भन्न थाल्यो मान्छेले, राष्ट्रिय जनावरको बारेमा भनेर त्यहाँ किन लिनुपर्ने आवश्यक थिएन। पाँचवटा कुरा, प्रत्यक्ष कार्यकारी राष्ट्रपति कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, दुईवटा मध्ये एउटा, राज संस्था कि के अरे हिन्दू के अरे वैदिक सनातन धर्म सापेक्ष कि के अरे यही के अरे
धर्मनिरपेक्षता,
धर्मनिरपेक्षता अथवा तपाईँले धार्मिक स्वतन्त्रता भन्ने शब्दहरू काङ्ग्रेसले पनि राख्थ्यो नि त, यस्तो केही शब्द राखेको दुईवटा, त्यो दुईवटा केस भयो। तेस्रो कुरामा संहिता चाहिने कि नचाहिने भन्ने कुरा तिनवटा केस भयो। चौथो कुरामा स्थानीय चुनाव गैर राजनीतिक कि राजनीतिक भनेर चौथो कुरा भयो होइन। पाँचौँ कुरामा जुन यो आयोगहरू फाल्टु धेरै आयोगहरू छ नि त, समानुपातिको जुन वैज्ञानिक ढङ्ग छैन नि त, समानुपातिको त भन्न त भनेछ, तर महिला समानुपातिक दिन्छ अनि आर्जु अथवा त्यो के अरे कुनै के खड्का भन्ने खालको मान्छेहरू आउँछन् नि तिनीहरू त, त्यो नआउने गरी त्यो ग्रासरुटको एकदम भुइँ मान्छे महिला अथवा भुइँ मान्छे दलित अथवा भुइँ मान्छे मधेसी, भुइँ मान्छे जनजाति, भुइँ मान्छे खसारेलाई समानुपातिकमा ल्याउने गरी संविधानमा के संशोधन गर्नुपर्छ, यति मात्रै कुरा गरिदिएको भए पाँचवटा कुरा मात्रै, अनि त्यसमा बहस गरेर छिटो र एकदम प्रभावकारी पनि हुन्थ्यो। यो त कहाँ कहाँ गए, अब त्यस्तै मान्छेले लगेर राखेको छन् त्यहाँनिर, के गर्नु, सिक्दै सिक्दा सिक्दै उनीहरूको जिन जाने हो क्या। त्यसो भएपछि अब उनीहरू सिक्दामै अहिले पनि सिक्नेमै गइरहेछन् बालेन्द्रजी पनि। यो पाँचवटा कुरा मात्रै केन्द्रित रहेर बहस चलाउनु संविधान संशोधनको, अरूमा जाँदै नजानु, यति भए पुगेन, सबैलाई चाहिएको त्यही नै हो। कहाँ अब गाईको बदलामा गैँडा रे, हुन त कुरा राम्रै गरे जस्तो लाग्छ हेर्दा हेर्दा होइन, तर अब त्यो एउटा स्थापित भइसकेको मूल्य मान्यतालाई फेरि तोड्न कम अप्ठ्यारो हुन्छ मान्छेलाई। त्यसो गर्दाखेरि हामीले त्यस्ता कुराहरूमा जान, साना झिना मसिना कुरामा एकपल्ट थाहा छ 47 सालको संविधान बनाउने बेलामा 46 सालतिर, त्यो 47 सालतिर एउटा टोली लाहान गएको थियो, म लाहानमा त्यहाँ थिएँ है, विद्यार्थी नेता विद्यार्थीको रूपमा थिएँ।
हजुर।
अनि त्यो टोलीले के गर्यो, संविधान संशोधन गर, संविधान बनाउनको लागि सुझाव लिन आएको भने के, एकजना मान्छेले के भने गाई काट्न पाइँदैन भने संविधानमै लेख्नुपर्छ भनेर भने के, त्यो म सम्झिरहेको छु के। अनि त्यो न्यायाधीशले के भन्छ, जो गएको थियो नि टिमको मान्छेहरू वकिलहरूले, हजुर यो कुरा त कानुनमा लेख्ने हो, संविधानमा त लेखिँदैन, कानुनमा लेख्नुपर्छ त्यो भनेर भनेपछि कानुनमा के लेख्ने संविधानमा के लेख्ने पनि कुरा भएन क्या। यहाँ त सबै कुरा भनिदिन थाल्यो, भन्दा भन्दा यत्रो ठेली भयो नि त। कानुनमा संशोधन गर्ने कुरा पनि मान्छेले त्यहाँ सुझाव दिएर, किन संविधान भन्ने थाहा छैन के गरी बन्छ भनेर मान्छेहरूलाई, अनि त्यो सुझाव त यत्रो ठेली भयो नि त। उनीहरूले त्यहीँनिर त्यो वकिलहरूले के गर्नु पऱ्यो, त्यो आयोगको सदस्यहरूले यो चाहिँ कानुन मात्रै हाल्ने भनेर हटाएर संविधानमा भन्ने कुरा मात्रै गरेर निचोडेर 3 प्याराग्राफ मात्रै आउने भयो। त्यत्रो बहस गरेर 4 घन्टा आउँदाखेरि 3 प्याराग्राफ मात्रै आउने, किन संविधानको कुरै गर्दैन, खालि आफ्नो व्यक्तिगत कुरा गर्दा गर्दै दिन काट्छन् मान्छेहरूले।
त्यही भयो अहिलेको यो सुझावमा पनि त्यस्तै आयो, फेरि त्यही प्रवृत्ति दोहोरियो, जसले गर्दाखेरि मैले कति हजार प्रति के अरे पेजको भयो भन्ने भन्छन्, लाज लाग्दैन भनेर लाग्यो मलाई। संविधानमा संशोधन गर्ने कुरा मात्रै केन्द्रित गरेर त्यो पनि पाँचवटा मूल कुरा मात्रै केन्द्रित गरेको भए अब संविधान अहिले त संविधान पुनर्लेखन गर्नुपर्छ भन्ने कुरा मान्छे गइसक्यो। किनभने कति धारा मात्रै, कतिवटा धारामा चाहिँ 2/3 धारा चाहिँ चेन्ज गर्ने मान्छे सुझाव दिए,
308 मध्ये 245वटा धारामा चाहिँ संशोधन आवश्यक भनेर त्यही प्रधानमन्त्रीले बनाएको कार्यदलले सुझाव।
शीर्षकमा चाहिँ चेन्ज गरेनछन्। म त के भन्थेँ भने नेपालको संविधान 2072 छ नि त, नेपालको संविधान 2072, नेपालको संविधान 2000, त्यो नेपाल अधिराज्यको संविधान 2072 पनि बनाउनु भन्थेँ म त शीर्षकमै, नेपाल अधिराज्यको संविधान 2072 भनेपछि अब दिने त के त, जे दिए पनि भन्यो होइन र। अब त्यति भने नेपाल अधिराज्यको संविधान 2072 भन्ने बित्तिकै राजा ल्याउनुपर्छ भनेर भन्नै पर्दैन, त्यसैले अधिराज्य भन्ने बित्तिकै राजा सहित गरेर बुझिन्छ भनेर आउँछ। अब यो कुराहरू टेक्निकहरू सांसद पनि को गएको छ त?
होइन, त्यसमा त प्रधानमन्त्रीको अभिव्यक्ति आयो नि, अहिले हिन्दू राष्ट्रको विषयमा बहस नगरौँ, हिन्दू धर्मसँग त राज संस्था जोडेर आउँछ, त्यतातर्फ नजाउँ भनेर प्रधानमन्त्रीले भने।
कसले भन्यो हिन्दू राष्ट्रमा कहाँ राजा जोडिन्छ? थाहा रहन्छ। राष्ट्र र हिन्दू अधिराज्यभन्दा राजा जोडिन्छ, हिन्दू राष्ट्रभन्दा राजाविहीन पनि हिन्दू राष्ट्र हुन्छ नि त। हिन्दू राष्ट्र भन्ने बित्तिकै राजा जोडिएन, हिन्दू अधिराज्य भनेपछि राजा हुन्छ। उसले त्यही बुझेकै छैन मजाले कुरा त्यहाँ मान्छेहरूले। हिन्दू अधिराज्य र हिन्दू राष्ट्रमा के फरक छ खोज्नु त, गुगलमा सर्च गरेर हेर्नु, एआई त खुब प्रयोग गर्छन् बालनजीहरूले सुन्छु टिमले। हिन्दू राष्ट्र र हिन्दू अधिराज्यमा के हुन्छ, कति फरक छ? हिन्दू अधिराज्यको कुरा गऱ्यो भने राजासहित हुन्छ, हिन्दू राष्ट्रको कुरा गऱ्यो भने राजा हुन्छ। तर हिन्दू भन्ने शब्दको ऐतिहासिकता छैन, यो कुरा सबैले बुझिसक्यो, अब धेरैले बुझिसके। हिन्दू भन्ने शब्दभन्दा वैदिक सनातनी, सनातनी भन्ने शब्दको ऐतिहासिकता छ। हामी सनातनी हौँ भन्न पाइयो
खैर त्यसमा चाहिँ के होला, तर अब यो बिचमा नेपाली काङ्ग्रेसको एउटा धारले जब हिन्दू राष्ट्र राज संस्थाका कुराहरू उठायो, शेरबहादुर देउवा त विदेशतिरै सुन्दैछु 26 गते आउने कुरा पनि छ। नेपाली काङ्ग्रेसको अब विवाद फेरि अब अदालततिर गएको छ, फेरि त्यसको आधिकारिकता सम्बन्धी विवाद, काङ्ग्रेस कतै पर्लक्क पल्टेर यी एजेन्डामा अब आउने त परिस्थिति हुँदैन डाक्टर साहब?
होइन? तपाईँले त्यति भन्नुभयो नि, पर्लक्क पल्ट्यो भने त नि संसदभित्र दुईवटा मुद्दा छ अहिले के सर्वोच्चभित्र। एउटा नेपाली काङ्ग्रेसको त्यो संस्थापन पक्ष जुन गगन थापा छ, पहिलेकैलाई संस्थापन पक्ष मान्नुपर्छ भनेर जुन अहिले पुनरावेदन भयो नि त, त्यो मुद्दा त छ। त्यो मुद्दाले उसले जित्यो भनेदेखि अर्को एउटा मुद्दा पनि त्यहाँ छ, त्यो भनेको पहिलेको संसद विघटन भएको बिउताउनुपर्छ भनेर, त्यसको फैसला भइसक्यो। भन्नुहोस् त, पहिलेको संसद विघटन भएको जुन मुद्दा थियो त्यसको फैसला भयो?
छैन।
भएकै छैन। अब यहाँ के छ भने चौथोलाई लगाएर प्रधान न्यायाधीश बनाइसकेपछि पहिलो दोस्रो तेस्रो सिनियरहरू के गर्ने भयो त? यो सरकारको जति पनि कुरा विरोध गर्ने भयो नि त, उनीहरूले गर्दैनन्। न्याय जबरजस्ती गरेको कुरा त विरोध गर्छन्, न्यायसङ्गत गर्नुपर्ने हुन्छ। न्यायसङ्गत त संविधान सम्मत संसद भङ्ग भएको हो त, जुक्ति निकालेर भङ्ग भएको होइन। त्यसो भएपछि संवैधानिक इजलास बस्यो भने पनि तिनजना त एकातिर हुने भयो त, फर्स्ट सेकेन्ड थर्ड। अनि संसद पुनर्स्थापना गरिदियो भने के हालत हुन्छ?
संसद पनि त्यो उति बेलाको होइन डाक्टर साहब, अहिलेको त होइन।
उति बेला भयो भने अनि शेरबहादुर देउपा 24 गते आउँछु भनेको थिएँ, तपाईँले 26 गते भन्नुभयो अहिले
26 गते मङ्गलबार राति 9:45
हो। अब यहाँ के छ भनेदेखि कहिलेकाहीँ के हुन्छ भने तपाईँले फिल्ममा हुन्छ नि त, मलाई 24 घन्टाको चाहिँ अवसर दिनुहोस् है, 24 घन्टा नपक्रिदिनुहोस् भन्ने हुन्छ नि त। अनि सरकारले 24 घन्टा आँखा चिम्ने दिन्छ नि त, उसको
शेरबहादुर देउवालाई त्यसो भए के 26 गते आउन् जुनसुकै गते आउन्, पक्रिन्छ कि पक्रिँदैन त सरकारले?
होइन, त्यो पक्रिने प्रोसेस गर्ने यताउता धेरै टाइम हुन्छ। तर के हुन्छ भने बीपी कोइराला जसरी राष्ट्रिय मेलमिलाप नीति लिएर आउँदा पक्रिन्छ भन्ने उसलाई थाहा थिएन नि त, तर पक्रिदियो होइन। भनौँ न, राष्ट्रिय मेलमिलापको नीति लिएर इन्डियाबाट त आएका थिए त बीपी कोइराला होइन। अनि तर राजासँग मिलेर जानुपर्छ भनेर आए त, राजा र मेरो घाँटी राष्ट्रियतामा मिलेको छ, जोडेको छ भनेर ठ्याक्कै अहिले पनि ठ्याक्कै त्यही कुरा दोहोरिँदैछ क्या।
ए त्यसो भए शेरबहादुर देउवाले राजासँग मिलेर जानलाई घाँटी जोड्छन् बीपी कोइरालाले जस्तै निर्वासित जीवन हो
आएपछि भाषण सुन्न आएपछि एयरपोर्टमा हुने पत्रकार सम्मेलनमा राष्ट्रियताको मामलामा अब राज संस्था र यो बीपीको सिद्धान्त हामी हिँड्नुपर्छ भन्ने बोलिदियो भने के चाहिँ आश्चर्य हुन्छ र?
त्यस्तो बोल्छन्।
के ठेकान। अब तपाईँले उमेश गिरीजीले वहाँनिर, उमेश गिरीजी उता इन्डियामा बसेर बसिरहनु भएको थियो, वारेन्टेड हुनुहुन्थ्यो। अनि यहाँनिर राजाको शासन आयो, अनि उहाँलाई के खबर गयो भने तपाईँले आएर राजाको समर्थन गर्नुहोस्, तपाईँको मुद्दा सुद्धा अहिले निष्क्रिय हुन्छ भनेपछि उहाँ आउनुभयो, हामी त्यहाँ पत्रकारहरूलाई बोलाएको छ भने कुदेर गयौँ जिल्ला विकास समितिको गेट उसमा हलमा। उहाँ आउनुभयो, ए पत्रकारको ताँती थियो, मान्छेको भिड थियो, मैले एउटा विज्ञप्ति तयार गर्नुभयो, पढेर सुनाउनु भयो, राजाको कदम ठिक छ भनिदिनु भयो। त्यसो भए अहिलेसम्म बसिरहनु भएको छ उहाँ। हेर्नुहोस् है, जबकि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा पनि उहाँलाई यहाँ आउनु दिएको छैन तिनीहरूले। यो कुरा भन्नु तपाईँलाई बताएको दिएको। त्यो राजनीतिमा जे पनि हुन्छ हेर्नुहोस्, राज संस्थासँग मिलेर जान्छु भनेर कम्प्रोमाइज गरेर आयो भने र राज संस्थाले अस्ति आफू नबसेको राजनीतिक पार्टीहरूले भने मात्रै म जान्छु न जान्न भनेको थियो नि त राजाले, होइन? अब त्यो एङ्गलबाट जाने हो भने तपाईँलाई मैले सबै भूमिका किन बाँध्दैछु भने त्यसरी गरेर गएर संसद पुनर्स्थापना भयो भने 7 पटक शेरबहादुर देउवाको प्रधानमन्त्री हुने ख्वाब जुन छ नि, चिना भन्ने कुरा, त्यो पुरा हुने बेर लाउँदैन यहाँनिर
ए त्यसो भए के राजासँग मिलेर यदि शेरबहादुर देउवा अगाडि बढे भने, भोलि पासा पल्टियो भने त्यति बेला प्रधानमन्त्री, अनि अहिले अब यही अवस्था अगाडि लिएर गयो भने
भने शेरबहादुर देउवा त्यतिखेर प्रधानमन्त्री। अब ए जस्तो अगाडि भने त अब कहीँ सुन्दर जेलमा जेल छैन अहिले त म्युजियम बनाइसक्यो होइन। अब सबभन्दा उत्तम जेल कहाँ त्यहीँ लगेर राख्लान्। अरू मैले के भन्नु, सबभन्दा उत्तम जेल जहाँ त्यहीँ राखेर बिपीलाई त सुन्दरी जेलमा राखे, 5 स्टार होटलको सुविधा थियो त्यहाँ त होइन। केपी ओलीलाई त यहाँ ठिङ्ग्रोमा राखेको थियो गोलघरमा होइन, तर बिपीलाई त्यहाँ राखेनन्, बिपीलाई त सुन्दरी जेलमा राखे सबै सुविधाहरू दिएर। भनेपछि त्यस्तै सुविधाहरू दिएर कुनै ठाउँ बनाएको होला अथवा नजरबन्दमा राख्ने केही न केही मिलाएको होला क्या, राजनीतिक संस्कार मिलाएको हुन्छ अलिकति। फेरि अमेरिकासँग लिगेसी छ, अब धेरै भयो अब नगर यसलाई अलि माफी देऊ भन्ने खालको एङ्गलबाट गयो भने त माफी पनि पाउन सक्छ। अमेरिकाले नै यसो अब यसलाई धोइ पखाली गरेर उसको पनि साथ लिएर हिँड भनिदियो भने त, किनभने त्यो अब उसलाई एउटा बनाइदिएर हाम्रो गगन थापालाई पूर्ण रूपमा राजसभाभित्र पसाउनु पर्ने अवस्था छ क्या, नत्र बालेन कमजोर हुनुभयो। बालेनलाई स्ट्रङ बनाउन त, अमेरिकन लबीलाई स्ट्रङ बनाउन त त्यहाँनिर पसाउनु पऱ्यो नि गगन थापाहरूलाई पनि। गगन थापालाई पसाउनको लागि त काङ्ग्रेस त उसलाई जिम्मा लगाउनु पर्छ शेरबहादुर देउवालाई, अनि गगन थापा त पस्नु परिहाल्यो बाध्य भएर।
शेरबहादुर देउवालाई काङ्ग्रेस जिम्मा लाग्यो भनेदेखि त फेरि केपी शर्मा ओली र उनी मिलेर अनि अगाडि बढ्ला नि त।
त्यही भएर त प्रधानमन्त्री हुन्छन् भनेको त मैले तपाईँलाई कहाँबाट भनेको त त्यतिखेर। अनि संसद पुनर्स्थापना हुन्छ, उनीहरू मिलेर जालान्, उनीहरूले आन्दोलन गर्लान्, पुरानो संसदबाट गर्नुपर्छ भन्लान्, बिपी कोइराला गिरिजाप्रसाद कोइरालाले संसद स्थापना गर के गर भनेर पुनर्स्थापना भएपछि अनि त्यहाँ सबै गरे हो भने देख्नु भएको छैन। त्यस्तै केही घटना हुनसक्छ, त्यो त हाम्रो तर कल्पना मात्रै भयो क्या।
अब त्यत्रो हदमा त कुन रूपमा जाला डाक्टर साहब त?
अब तपाईँले एक दिनमा सत्ता यसरी ढल्छ भने त कुनै हदमा थाहा थियो त्यतिखेर, एक दिनमा यसरी ढल्छ भने थाहा थियो त? केपी ओलीले हेलिकप्टर चढेर भाग्नुपर्छ बालाटोर सोच्नु भएको थियो? सोच्नु भएको थियो? केपी ओलीको तिनटै घर जल्छ भने थाहा थियो तपाईँलाई? पहाडको इलाम के अरे दमकको र काठमाडौँको तिनटै घर एकैचोटि जलाइदियो, एकै दिनमा जलाइदिन्छ भने पत्याउनु भएको थियो? भयो त। जलाउनेहरूलाई खोइ खोजेको पनि छैन, खोज्छ नि त उसले, खै छैन। अनि त्यसो भएपछि के?
खै अब उनले जलाउनेलाई चाहिँ खोजेनन्, तर उनको चाहिँ नि पार्टीका चाहिँ नि नेता यसो त्यहाँ गएको बेला के के भनेर हकार दिएर ती बङरङ्गै बेहोस भएर पो ढलेछन् बरु
त्यही त अब त्यो त ढङ्ग छँदैछ नि त, हिँड्न भयो नि हिमालय टालो हो भन्छन् आफूलाई। अब पार्टी कार्यकर्तालाई हर्काउने हो भने एउटा राजसभाकोलाई हर्काएर देखाउनु न, खोइ त्यहीँ उसकै एरियामा गएर उनकै मान्छेलाई हराएर जितेर आइदियो अर्को एउटा पत्रकारले, गुन्डुको के अरे महेश बस्नेतलाई हराएर आइदिए।
राजीव खत्रीले।
भोट त उसले हाल्न आएको त्यहाँ आएको थियो भोट हाल्न त, केपी ओली पनि भोट हाल्न आएको हो नि त्यहाँ त।
अहिले एमाले भित्र चाहिँ यो प्रदेशको सरकारलाई लिएर जे खालको रडाको मच्चियो नि डाक्टर साहब, किन?
सत्ताको लोभ अब के यहाँ छैन, शिला खोज्न गएको क्या म त। धान हाम्रो धान पहिले पहिले हाम्रो गाउँमा धान खेती हुन्थ्यो नि त, अनि 10 बोझमा एक बोझ दिएर धान काट्थे क्या मान्छेले। अनि धान काटेर लगिसक्यो त्यो पुवारमा चाहिँ पनि एक दुईवटा रहन्थ्यो नि शिला, अनि त्यो शिला खोज्न तिनीहरू नै पछि जान्थे क्या त्यहाँनिर। त्यस्तै यो चाहिँ केपी ओलीहरू चाहिँ अहिले त्यो शिला खोज्न गएको थियो, धान काटेर लगिसक्यो राजसभाले, बाँकी रहेको त्यो लार पुवारभित्र रहेको अथवा छेउछाउ कुना काप्चामा रहेको धान रहिरहेको हुन्छ कि कुना काप्चामा, त्यो पनि त्यहाँबाट उसो उठाएर यसो चक्लेट, हामी चाहिँ पहिले चक्लेट के अरे त्यो चक्लेट के बेच्ने आउँथ्यो क्या, त्यो बरफ बेच्ने आउँथ्यो, अनि त्यसलाई त्यो शिला खोजेर लगाएर दिन्थे। यो त यिनीहरूले शिला खोज्यो हो नि,
त्यसो भए के केपी शर्मा ओलीसँग चाहिँ कसैले नसक्ने रहेछ होइन, जब्बर रहेछन् केपी शर्मा ओली चाहिँ।
केपी शर्मासँग कसरी नसक्ने, बालेनले सकिसक्यो। बालेनको अगाडि अब केपी ओलीको प्रशंसा गरेर हुन्छ? 50,000 बढी भोटले हराएर आइसके, उसको घरमा गएर हराएर आए, मेरो घर मेरो किल्ला भन्थे, न घर रह्यो न किल्ला रह्यो, 50,000 भोटले हराइदिइसकेपछि के हो त?
तर अब डाक्टर साहब अन्तिममा पनि छौँ। शशाङ्क कोइराला जो बीपी कोइरालाका पुत्र, उनी चाहिँ अहिले उस्तै परे। अब शेरबहादुर देउवा आएर औपचारिकता दिने होला नि के हो, त्यो एउटा भेला पनि डाकिएको छ क्यारे। बीपीका छोरा बरु चार तारे झन्डा चाहिएन उनलाई, रुख चुनाव चिन्ह चाहिएन, जसरी हुन्छ एउटा समूह बोलाएर गगनको विरुद्ध चाहिँ खडा हुनु पर्यो। किन?
त्यो गलत कुरा हो। त्यहाँ पनि चार तारा झन्डा राख्छन् उनीहरूले, चार तारा झन्डा राखेर रुख राखेर पत्ता होइन, भेला राखेको नि, भेला राखेको तपाईँले भेला र अधिवेशनमा फरक कुरा हुन्छ।
अब पार्टीको आधिकारिकता त उतातिर छ,
अधिवेशन भिन्दै राख्न पाउँदैन उनीहरूले जबसम्म अदालतले फैसला गर्दैन।
उस्तै परे पार्टी गठन नै को घोषणै हुने भन्ने यस्तो कुराहरू।
होइन, कसरी हुन्छ त? तपाईँले त्यहाँ वकिलहरू, वरिष्ठ वकिलहरूले के सल्लाह दियो भने पुनरावेदन भएको छ अब त्यहाँ, तर अब न्यायाधीशहरूलाई के हुन्छ भने मास देख्नु पऱ्यो नि न्यायाधीशले पनि, अनि मास त जम्मा गर्नु पऱ्यो नि। यसो मास जम्मा गर्ने, पत्र पत्रिका आउने, युट्युबमा आउने, टिभीमा आउने गऱ्यो भने न्यायाधीशले पनि त्यही हेरिरहन्छ, यसो गरेर त्यो निर्णय गर्ने अरे यिनीहरूको पनि रहेछ नि त, हामीले पो के गरेको थियो कि या प्रि थिङ्किङ गर्ने बित्तिकै स्वाट्ट गयो नि त्यहाँ जतिखेर। त्यो भने अब मलाई तपाईँलाई घटना छ क्या, त्यस्तो धेरै घटना छ।
तर तत्काललाई विभाजन टरो काङ्ग्रेसको भन्ने, विभाजन टरो काङ्ग्रेसलाई, किनभनेदेखि अब 2-3 वर्ष त भर्खर अब मुद्दा पुनरावलोकनको निस्सा, त्यस पछाडि पेशी चढ्ने, कहिले कहिले अनि हेर्दा हेर्दै हेर्न नभ्याउने, गर्दा हेर्दै 3 वर्ष खाइहाल्छ।
हुलको राजनीति नेपालमा हुलको राजनीति हो,
चौथो वर्षमा त गगन थापाले महाधिवेशनै गरेर पनि टुङ्गाइदिन्छन्, त्यसपछि अर्को आउँछ गगनसँग रिसो भने त फेरि मिलिहाल्छन् भने।
त्यो फेरि गलत हो फेरि, किनभने यो उसको त्यो महाधिवेशन, नियमित महाधिवेशन त अहिले नै यो वर्षभित्रै गर्नुपर्छ। उनीहरूले नियमित महाधिवेशनको डेट पनि फिक्स गरिसक्यो एकपल्ट। नियमित महाधिवेशन टार्न पाइँदैन, त्यो त विशेष महाधिवेशन हो।
त्यही त मैले भन्न खोजेको, त्यतिन्जेलमा अब गगनले जित्यो भने फरक भयो, अर्को आयो भने फेरि यिनीहरू मिलिहाल्छन्, विभाजन टरो भन्छन् क्या।
3 वर्ष होइन। त फेरि यसो सुन्नुहोस्, तपाईँलाई सर्वोच्चको पनि छ नि त, पहिलो न्यायाधीशले पाएन, दोस्रोले पाएन, तेस्रोले पाएन, चौथोले प्रधान न्यायाधीश पायो, यो तिनवटाको रिटायर हुनुभन्दा अगाडि त्यहाँ निर्णय हुन्छ क्या। यो चाहिँ विचार गर्नु, फेरि त्यहाँ पनि छ नि त, फेरि तिनवटा रिटायर हुनुभन्दा अगाडि कसरी गर्नुपर्छ गर्छन्। एउटाले सार्न खोज्छ, एउटाले छिटो गर्न खोज्छ। अब त्यसमा कसले जित्छ थाहा छैन, तर ढिलो न्याय दिनु पनि अन्याय गर्नु बराबर हो भन्ने कुरा त स्वयंसिद्ध अन्तर्राष्ट्रिय सोच नै छ नि त। त्यसो भए त उनीहरूले छिटो गरिहाल्छ नि, छिटो गर्छन्, छिटो हुन्छ, जे होस् निर्णय।
छिटो हुनुको अर्थ के? त्यसो भए काङ्ग्रेस फुट्छ कि अब जुट्ने दिशामा जान्छ त डाक्टर साहब त्यसो भए?
यसो काङ्ग्रेसलाई एकपल्ट माओवादी र एमालेलाई फुटाउने गरी गर्दै थियो अदालतले, किनभने झन्झट सफा गरिदिएको। अब यसपटक चाहिँ के देखिन्छ भनेदेखि जुन किसिमको सरकारको नीति नियम यताउता त्यहाँ टसल परिरहेछ नि त, त्यो परिसकेकोले गगन थापा सरकारको पक्षमा बोलिरहेछन् क्या, सरकारलाई बचाउने गरी हिँडेछन्। त्यो अमेरिकाको कारणले मैले पहिल्यैदेखि भनेको छु, उनी आफै पनि त्यो जेनजी आन्दोलनमा सहभागी थिए। त्यो पार्टी कार्यालय जलाउन पनि पुरानो देउबाको सबै त्यहाँको चिनो सबै उडोस् भनेर उसले त्यो गराएको, आफैले गराएको हुन्छ नि। आफै माओवादीले पनि त्यही गर्थे, पहिले ध्वस्त गर्थे, पछि आफै बनाउँछन् भन्छ, त्यो त हुन्छ नि त, त्यस्तै गरेका हुने। हेर्नुहोस्, अब एउटा ग्रुपले सिंहदरबार जलायो भनेदेखि अर्को ग्रुपले काङ्ग्रेस पार्टी कार्यालय जलायो, तर
तर अब अन्तिममा डाक्टर साहब, अहिले फेरि सेनासँग चाहिँ किन सिकेर आउँछ चाहिँ अलिक बढी? सेनालाई यत्तिकै छोड्यो भने देश कब्जा गर्छ यस्तो उस्तो भनिरहेछन्, किन सेनासँग यत्रो धेरै आएको?
होइन, उनलाई त्यही सोच भयो, किनभनेदेखि उनले नेपाली सेनालाई बदनाम गराउनु वा खटिएको होला होइन, त्यसो भएपछि उसलाई त्यो लाग्यो होला। अब तर त्यसो भएपछि नेपाली सेनालाई मधेसले एक दुईजना नेताहरू जहिले पनि विरोध गर्छन् के, कुनै देश नेपालको सेनालाई कमजोर बनाउन लागेको छ, नेपालको सेना कमजोर नभएसम्म नेपाल कब्जा गर्न सक्दैन भन्ने कुनै देशलाई लागेको छ, त्यसको पक्षमा बोलिदिनु भयो त के गर्नु? ऊ त राजनीति गर्ने मान्छेले जहाँ चन्दा आउँछ त्यसको पक्षमा बोल्ने हो। हामी पो सत्य बोल्छौँ त, किनभनेदेखि हामीलाई चन्दा चाहिएको छैन। अब चन्दा चाहिने बिचराहरू सेनालाई कमजोर बनाउन खोज्नु उनको त कुनै न कुनै डिजाइन हो, त्यो डिजाइन अन्तर्गत बोलेका छन्। अब त उसलाई अलिकति रिस पनि होला, फेरि सिंहदरबार जलाउँदा पनि सेना चुप्लाएर बसिदियो होइन, कम्तीमा सांसद त थिए नि, त्यो पद पनि गयो, सांसद सेनाले नै मलाई हरायो भन्ने लागेको छ मलाई अहिले। तर हुन त त्यहाँको जनताले भोट हालेर हराएको हो होइन, मलाई भित्र चाहिँ सेनाले चाहिँ चुनाव पनि गडबड गरिदिँदो रहेछ भन्ने लागेको छ होला। त्यो भए सेनाको विरोध कसरी गरौँ, कहाँ गरौँ भन्दै थियो, यो मौका पाएको उसले, त्योभन्दा बढी के होइन।
ए त्यही अहिले यही मौका पाए, त्यस पछाडि उनले त्यहाँबाट यो खालको अभिव्यक्ति।
हो, उनको विरोधले त्यति दम राख्दैन।
अब डाक्टर साहब जाँदा जाँदै यो अन्तिममा पनि छौँ र जाँदा जाँदै हर्क साम्पाङले चाहिँ एउटा स्ट्याटस मार्फत सुन्दैछु मलाई मार्ने योजना बनाउँदैछौ रे, यो खालका कुरा किन गर्दैछन्? खुसीको कुरा हो तर मलाई लुकेर पछाडिबाट यस्तो नआन, विष नखाऊ, यस्ता खालका कुराहरू गरेका छन्।
होइन, त्यो त अनि
कसबाट थ्रेट छ हर्क साम्पाङलाई?
हो। अब तपाईँले हेर्नुभयो भने थ्रेट भएको मान्छेहरू प्रवेश गर्ने के गर्ने गर्छन्। हेर्नुहोस्, मैले त्यो हेरेको छु। पहिले नेताहरूलाई जहाँ पनि थ्रेट भइहाल्छ, विश्व कुनै पनि नेता थ्रेट विहीन छैनन्, उनी पनि विश्वमा कहलिएका नेता भए। अब भनेपछि उनलाई हिन्दूहरू, कट्टर हिन्दू, सबै हिन्दू होइन, हामी जस्तो हिन्दू होइन, फेरि हामी सनातनी वैदिक सनातनी भन्नेहरू चाहिँ त्यस्तो होइन, तर कट्टर मै हिन्दू मात्र, मै मात्रै हिन्दू भनेर जुन जुन कट्टर गर्छन् नि, पेसेवर खालका क्या त्यो गर्ने, तिनीहरूको कुनै ग्रुपले उनीमाथि पस्नै नदिएको उ गरेको त सुन्नुभएकै छ, त्यहाँ केही सूचनाहरू आएकै छ। त्यस्तो कुनै तत्त्वले उनीमाथि यिनलाई चाहिँ ठिक लाउनुपर्छ भन्ने लागेको होला। कम्युनिस्टहरूलाई पनि त्यो उनी घाँडो भएको छन्, नेपाल कम्युनिस्टहरूमा पनि पूर्वको लाल किल्ला भत्काइदिएका छन्। एकातर्फ कम्युनिस्टहरू उनीसँग आकर्षित छन्, अर्कोतर्फ कट्टर हिन्दूहरू उनीसँग आकर्षित छन्। यो दुईटा शक्तिले अथवा पछिल्लो समयमा भारत पनि आकर्षित होला, किनभने भारतको विरोधमा पनि कुरा गरिरहेका हुन्छन्। अब तिनटै शक्तिको विरोध गरेपछि कम पावरफुल भएर बस्नु पऱ्यो, कम सचेत भएर बस्नु पऱ्यो। केही सूचना कसैले दियो होला त्यो सूचना अनुसार उहाँले त्यो बोल्नुभयो। तर त्यसरी चाहिँ हामीलाई पनि त कति गोली हानिदिन्छु भन्ने मान्छे 13 जना जति भए होइन, तर 13 जना 7 जना मान्छे आफै गोली लगाएर मऱ्यो। फेरि हेर्नुहोस्, त्यस्तो त्यस्तो हुन्छ। अब गोली हानिदिन्छु मारिदिन्छु भन्ने मान्छेहरू आफै पनि मरेर हुन्छन् क्या, किन तिनीहरूको पेसै त्यस्तै हुन्छ, मर्ने मार्ने। अनि तिनीहरू हामीलाई त त्योदेखि मतलब नभएपछि केही हुँदैन। त्यसै त्यो मार्छन् भनेर चाहिँ नडराउनु, नबिराउनु, नडराउनु भनेर हर्क साम्पाङलाई मात्रै होइन, सबैलाई म त्यो अनुरोध गर्न चाहन्छु।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।